आदरणीय दर्शकवृन्द नमस्कार। एक्सप्लोर नेपाल टेलिभिजनमा तपाईलाई स्वागत छ। म सूर्य बास्तोला। पोखरा यति बेला महोत्सवै महोत्सवको सहर बनेको छ। त्यसै गरेको एउटा राष्ट्रिय महोत्सव हो लेखनाथ महोत्सव। लेखनाथ महोत्सवको आज चौथो दिन। यसै विषयलाई लेखनाथ महोत्सवकै बारेमा विषय केन्द्रित गरेर कुराकानी गर्न यति बेला हामीसँग लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष आदरणीय गोपीचन्द्र बास्तोला हुनुहुन्छ। हामीले लेखनाथ महोत्सवमा चौथो दिनसम्म के कस्ता काम कारबाही अगाडि बढे, भोलि के हुँदैछन्, यहाँ फरक के छ भन्ने विषयलाई केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार।
लेखनाथ महोत्सवको चौथो दिन कस्तो चलिरहेछ?
लेखनाथ महोत्सव चाहिँ आज चौथो दिन चलिराख्दा असाध्यै भव्य, उत्कृष्ट, शानदारका साथ चलिरहेको छ। किन भन्दा तपाईँहरूले देखिराख्नुभयो, हामी सबैले देख्यौँ। महोत्सवको पहिलो दिन हामीले विशाल एउटा झ्याँकी र्याली, यो एउटा नमुना नेपालभरिको एउटा उत्कृष्ट, कमसेकम हामीले 600-700 जनाको एउटा र्याली जसलाई व्यवस्थित रूपमा हामीले भित्र्याएर प्रमुख अतिथिको आतिथ्यमा भएका यहाँको मुख्यमन्त्री सरले हेर्ने एउटा चाहिँ उत्कृष्ट खालको हामी झाँकी प्रदर्शन गऱ्यौँ।
लौ नानी भैया, हाम्रो गुरुलीले अति नै राम्रो साना साना नानीहरूको यो निकै राम्रो उत्कृष्ट प्रस्तुतिको लागि म बेक्स प्री स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक बधाई एवं सम्मान व्यक्त गर्न चाहन्छु।
यसले गर्दा महोत्सवको महोत्सव लेखनाथ महोत्सव त्यो दिनबाटै सुरु भएको छ।
यहाँहरूको शैक्षिक एवं कला क्षेत्रको उज्जवल भविष्यको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
आज हिजो मात्र पनि हाम्रो व्यापक रूपमा चाहिँ हिजो बिदाको दिन भएको हुनाले पनि हामीलाई पनि हिजो पनि हब्बे हम्बे पर्यो।
भने म विद्यार्थीहरू र विद्यालय परिवारले हौसला प्रदानको लागि म उहाँहरूलाई मायाको चिन्ह र पुरस्कार वितरण गर्ने कार्यक्रमलाई म जोड्न चाहन्छु।
यहाँको विशेषता वास्तविक चाहिँ यहाँको जात जातिको चाहिँ विशेष गरेर यहाँको सम्प्रदायले आफ्नो जुन आत्मबोध गर्नुहुन्छ, उहाँले आत्मसात गर्नुहुन्छ, यो महोत्सव हामी सबैको भन्नुहुन्छ।
यहाँहरूको लागि म यसै विद्यालयका प्रिन्सिपल एवं
त्यसो हुनाले यो व्यापक रूपमा चाहिँ राम्रो भएको भन्ने हामीलाई लाग्दछ।
कल्पना तिवारी र सञ्चालक थानेश्वर तिवारी लगायत सहयोगी शिक्षकहरूलाई स्टेजमा बोलाउन चाहन्छु।
यसै गरी यहाँ हजुरले देखिरहनु भएको छ, भर्खरै हामीले एउटा बिजनेस टक सो भर्खरै सुरु गऱ्यौँ यो पर्यटन बहसको रूपमा।
पुरस्कार एवं मायाको चिन्ह प्रदान गरिदिनुको लागि म वरिष्ठ कार्यक्रम उद्घोषक एवं आयोजक दाजु नेतमाई बास्तोलाज्यूलाई पुरस्कार प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भोलि हामीले चाहिँ कृषि गर्दैछौँ, पर्सि हामीले चाहिँ उद्योग गर्दैछौँ। यो पनि यहाँका दर्शकवृन्दले राम्रोसँग हेरिदिनु होला। यस्तो नयाँ नयाँ चिजहरू ल्याएर यहाँको व्यवसायलाई हामीले प्रवर्धन गर्नुको निमित्त यहाँ चाहिँ हरेक व्यवसायहरू जो हिजोको स्थितिमा थियो, व्यवसायहरू जसले चाहिँ व्यवसायहरू चाहिँ असाध्यै शिथिल भएको अवस्थामा केही ऊर्जा दिनुको निमित्त, उहाँहरूलाई चाहिँ केही गरौँ भनौँ भावनाको निमित्त, राज्यसँग चाहिँ एउटा दबाब दिनुको निमित्त यस्तो खालका बहसहरूले मान्छेलाई ऊर्जा दिन्छ, मान्छेलाई चाहिँ एउटा चाहिँ उत्कर्ष गराउँछ र मोटिभेट गराउँछ भन्ने हामीलाई लागेको छ।
हाम्रो पहिलो साङ्गीतिक कोसेली प्रस्तुत भइसकेको छ। यहाँहरूलाई पक्कै पनि साना साना नानीहरूको नृत्यले यहाँहरूलाई मनोरञ्जन दियो होला। अब भने हामी दोस्रो साङ्गीतिक कोसेली नृत्य लिएर अर्को विद्यालयको नाम हामीले अघि नै उद्घोष गरिसकेका थियौँ, BMC secondary school. BMC secondary स्कुलको नृत्यमा बोल रहेको छ साइनो राम्रो।
यो एउटा नयाँ बहस भयो भने सँगसँगै हामीले चाहिँ हामी यसमा उभिरहेको छु। हाम्रो यो एउटा भूमि हो, हाम्रो यो लेखनाथ भूमि।
साइनो राम्रो भन्ने गीतको यो कौडा नृत्य हो। यो साइनो राम्रो गीतमा नृत्य प्रदर्शन गर्न बीएमसीका विद्यार्थीहरू आइसक्नु भएको छ।
लेखनाथमा चाहिँ एउटा कवि जो उहाँले कविको नाममा राखिएको पुरानो लेखनाथ हो। यो लेखनाथलाई हामीले जीवित राख्न चाहन्छौँ र यो लेखनाथकै महोत्सवबाट हाम्रो महोत्सव सुरु भएको छ भने लेखनाथ महोत्सवमा हामीले वर्षै पछि गर्ने गरेका नयाँ राम्रा कार्यक्रममध्ये अहिले पनि हामी एउटा पृथक तरिकाले चाहिँ कवि शिरोमणिको सम्मानका रूपमा हामीले लिएका छौँ।
म विद्यार्थीहरूलाई स्टेजमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हाम्रो माझमा 21औं लेखनाथ महोत्सव 2082 का मूल आयोजक समितिका संयोजक एवं लेखनाथ उद्योग सङ्घका अध्यक्ष आदरणीय जानुका पराजुली अधिकारीज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले 13 गते उहाँकै सम्मानमा 21औँ चाहिँ हाम्रो संस्करण भएको हुनाले 21औँ चाहिँ जनालाई प्रश्नहरू सोधिन्छ, त्यसपछि उहाँहरूलाई सम्मान गरिन्छ। 21औँवटा हामीले दीप ज्योति प्रज्वलन पनि गरिन्छ।
बीएमसी सेकेन्डरी स्कुल पोखरा 30 पाउरसमा रहेको यो विद्यालय हो।
यस्तो खालको नयाँ तरिकाले यो कवि सम्मानमा गर्दैछौँ भने हामीले अब सायद भोलिबाट आज चाहिँ सम्पन्न हुन्छ होला।
यो विद्यालयले 12सम्म यो विद्यालयमा पढाइ गर्दछ। यो विद्यालय यसै क्षेत्रको निकै चर्चित विद्यालयमा पर्दछ।
हाम्रो जलपरी भनेका छौँ, त्यो भोलिबाट सम्पन्न हुँदै सुरु हुँदैछ। आउनुहोस्, अवलोकन गर्नुहोस्, हेर्नुहोस्।
यस बीएमसी सेकेन्डरी स्कुलमा यति राम्रो नृत्य प्रस्तुतको लागि डान्स टिचर हुनुहुन्छ पुनम गुरुङजीले आजको नृत्यलाई निर्देशन गर्नुभएको थियो।
कमसेकम हामीले यस्ता नयाँ नयाँ कुराले गर्दा कमसेकम सर्वसाधारण व्यक्तिहरूले जसले पनि एउटा यो यस्तो खालको शिक्षा दिने बोध भइसक्यो, रमाइलो आफ्नो ठाउँमा छन्। शैक्षिक सत्रका हेर्नुहोस्, आफ्ना बहस छ, शैक्षिकका कार्यक्रमहरू हेर्नुहोस्, शैक्षिकको चाहिँ आफ्ना भएका उसका कुराहरू कार्यक्रमहरू ल्याएका छौँ हामीले, होइन?
म बीएमसी सेकेन्डरी स्कुलका विद्यार्थीहरूलाई स्टेजमा बोलाउन चाहन्छु। कलाकार विद्यार्थी हुनुहुन्छ अस्मा पुन, सुचना गुरुङ, रिक्सा रेन्डम,
विभिन्न स्कुलहरूबाट स्कुलहरू चाहिँ अहिले तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ।
अञ्जली लोक, सिमरन मगर, श्रेया मगर, कविता सुनार, साई दीपिका श्रेया मगर र अनिसा गुरुङ।
उहाँहरूलाई पनि हामीले कहिले चाहिँ भोकलको मार्फत, कहिलेकाहीँ चाहिँ एउटा डान्सको नाम मार्फत हामीले देखाइरहेका छौँ। यस्ता यस्ता नयाँ कुराहरूले हाम्रो नयाँ पिँढीलाई स्वास्थ्यको क्षेत्र हेऱ्यौँ भने अहिले यस्तै व्यापक छ।
ल हेरौँ है त बीएमसी सेकेन्डरी स्कुलको यो दोस्रो नृत्यको कस्तो रहनेछ त उहाँहरूको प्रस्तुति।
हाम्रा दुई दुईवटा तिन तिनवटा हामीले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ एम्बुलेन्स राखेका छौँ स्वास्थ्यको विधामा भने स्वास्थ्यमा के के हामीलाई आवश्यक पर्छन्, हामीले ब्लड टेस्टदेखि लिएर आफूलाई चेक जाँच पनि गर्ने यस्तो खालको ठाउँ राखेका छौँ।
अबको दोस्रो साङ्गीतिक कोसेली बीएमसी स्कुलको लोकगीतबाट।
सबै कुराले परिपूर्ण छ। आउनुहोस्, महोत्सव अवलोकन गर्नुहोस्, नयाँ अनुभव गर्नुहोस् भन्न चाहन्छु।
त्रिवेणी स्कुल यस पछाडि तयारी अवस्थामा रहेको होला, गीत पेन्डाको रूपमा गएको होला।
र मेरो यो हाम्रो यो टिभीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले भर्खर मात्र देखेको छु विद्यालय स्तरीय कार्यक्रमको समितिमा रहनुभएका होसेस सेकेन्डरी स्कुलका भाइस प्रिन्सिपल सुबिन
बेला बेलामा उहाँहरूले यसको हाम्रो उजागर दिनुभएको छ। टेलिभिजन देखिँदा लिएर सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
स्टल व्यवसायहरूलाई हामीले सोधिरहँदा यहाँका स्थानीय स्टल व्यवसायहरूलाई तपाईँहरूले एउटा प्रवर्धनमा जोड दिएको कुरा रहन्छ, जोड दिँदै आइरहनु भएको छ भन्ने यो तपाईँहरूको स्लोगन छ।
दिदीज्यूले आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने प्रस्तुत हुनेछ बीएमसी स्कुलको कौडा नृत्य।
स्थानीय व्यवसायीले स्थानीय जुन सटर स्टल लिएर बस्नु भएको छ उहाँहरूले के भन्नुभएको छ भने आयोजकले भने जस्तो हामीलाई सेवा सुविधा दिएको छैन भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
म यस बारेमा स्टल संयोजकले कसरी भन्नुभयो, तर असाध्यै हामीले चाहिँ आजभन्दा करिब करिब एक महिना
यो चाहिँ स्टल व्यवसायहरूको गुनासो,
अगाडि नै हामीले विभिन्न उमो समिति राख्दै स्टल व्यवसायहरू जो हाम्रो यहाँ व्यवसाय भोलि आउँदै हुनुहुन्थ्यो उहाँ व्यवसायहरूलाई चाहे कपडाको फेन्सीहरूको होस्, चाहे यहाँका स्थानीय उत्पादन होस्, चाहे तपाईँको यहाँ चाहिँ गार्मेन्ट होस्, यस्ता भाँडा बर्तन होस्, सबै व्यवसायहरूले सुरुमै राखेर एक महिना अगाडिबाटै हामीले उहाँलाई भनेका छौँ, तपाईँहरूलाई एक हप्तादेखि त चान्स हुन्छ स्टलमा, तपाईँलाई 20% छुट पनि हुन्छ, आते जाते भए त 2000 रुपियाँ पनि हुन्छ भनेका छौँ। त्यो पनि उहाँहरूले उपयोग गर्न पाउनेछ भने हाम्रा हेर्नुभयो भने यहाँको प्रायः चाहिँ अहिले उहाँहरू चाहिँ आफै चाहिँ उत्साह भएर प्रायः हाम्रो यहीँको लेखनाथवासी अथवा हाम्रो यही क्षेत्रको सेरोफेरोका व्यवसाय हुनुहुन्छ। वास्तविक स्थानीयलाई हामीले चाहिँ सायद तरकारी भन्नुहोस् होइन, चाहे यहाँको माछा मासु तपाईँको देखुन्ट लिएर यहाँको उत्पादनमा जडीबुटीदेखि लिएर हेर्नुहोस्, महमौरी हेर्नुहोस्, त्यो पनि उत्पादन हामीले यहाँकै लिएका छौँ भने कमसेकम यहाँको नेपालकै प्रडक्ट भने हामीले नेपालकै एउटा चाहिँ नमुना खालको हामीले स्थानीय उत्पादनको त्यो खालको चाहिँ स्टलहरूलाई असाध्यै उहाँहरूलाई आवश्यक परेका समस्याहरू र उहाँलाई समाधान गर्ने सहित हामीले चाहिँ व्यवस्था मिलाएका छौँ।
स्टल पोखराका बाहिर छैनन्, त्यसो भए
कोही साथीहरू हिजो पनि गर्नुहुन्थ्यो, उहाँहरू धेरै वर्षसम्म गर्नुभयो, हामीले किन गर्न नपाउने भनेर केही व्यवसाय आउनु होला, नत्र अहिले हालसम्म हेरियो भने स्थानीय व्यवसायले गर्नुभएको छ।
स्थानीय व्यवसायलाई प्रोत्साहन दिएको अवस्था हो।
एकदम अहिले मैले भनिसकेँ, मैले धेरै पटक भनेको छु, सकेसम्म हामीले पहिलो प्रायोरिटी स्थानीय हुनुपर्छ। स्थानीय नबाँचे हाम्रै अब उद्योग वाणिज्य सङ्घको छत्र छायामा भएका व्यवसाय नरहे हामी कहाँ व्यवसाय गर्ने अथवा हामी कसरी नेता हुने, त्यो हुनाले यहीँका व्यवसायलाई प्रमोट गर्नको लागि उहाँलाई चाहिँ के दिनुपर्छ हामीले भोलि फेरि आज उहाँले स्टल लिनुभएको छ, उहाँले व्यवसाय गर्नुभएको छ भने यो पश्चात पनि हामीले उहाँहरूकै क्षेत्रमा फेरि तालिम देखुन्ट लिएर के गर्नुपर्छ हामी फेरि त्यो क्षेत्रमा गर्ने हो। अझै बाँकी त बाँकी नै छ गर्नुपर्ने। नेपाल सरकारका विभिन्न स्थानबाट ल्याएका बजेट हुन् वा उद्योग वाणिज्य सङ्घले गर्न सक्ने व्यवस्था स्थानीय व्यवसायलाई गर्नुपर्छ, यस्तो प्रमोट गर्छौँ हामी। ल हेर्नुहोस्,
हस्, धन्यवाद। यो समयका लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद यहाँहरूलाई, यहाँको टिभीलाई धन्यवाद।
आदरणीय दर्शक श्रोतावृन्दहरू, यति बेला हामी लेखनाथ महोत्सवमा छौँ। महोत्सवकै सेरोफेरोमा लिएर कुराकानी गर्ने यति बेला हामीसँग लेखनाथ उद्योग वाणिज्य सङ्घका द्वितीय उपाध्यक्ष, प्रचार प्रसार संयोजक ध्रुवबाबु भट्टराई हुनुहुन्छ। उहाँसँग हामी महोत्सवका बारेमा केही कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
महोत्सव कसरी अगाडि बढिरहेछ?
महोत्सव चाहिँ यो लेखनाथ महोत्सव जुन पुसको 3 गतेबाट हामीले माननीय मुख्यमन्त्री गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेबाट उद्घाटन गऱ्यौँ र पहिलो दिनमै हाम्रो सोचेभन्दा पनि बढी दर्शकहरू आउनुभयो। 45,000 भन्दा बढी दर्शक पहिलो दिनमै आउनुभयो र हामीले यो महोत्सव सभ्य र भव्यताका साथ सफल गर्ने एउटा चाहिँ पूर्व सन्ध्यामा छौँ। आज हामी चौथो दिनमा चाहिँ आइरहेका छौँ। अब हिजो मात्रै हेर्ने हो भने पनि हाम्रो 35,000 भन्दा बढी दर्शकहरू हिजो हुनुहुन्थ्यो भने यसरी दिनदिनै हाम्रो दर्शकहरू थपिँदै थपिँदै आउनुभएको छ, जसले गर्दाखेरि यो महोत्सव सभ्य र भव्य रूपमा हामीले सफल गर्छौँ।
अहिलेको लेखनाथ महोत्सवमा फरक चाहिँ के हो? लेखनाथ महोत्सव दर्शकहरू किन आउने, फरक के?
लेखनाथ उद्योग वाणिज्य सङ्घले गर्ने मेला महोत्सव अलिकति फरक नै रहन्छ। यो महोत्सव भनेको एउटा महोत्सवको नि महोत्सव हो र एउटा विश्वविद्यालय पनि हो। यो महोत्सव एउटा सिक्ने र सिकाउने थलोको रूपमा पनि लिइन्छ र यहाँ हामीले विभिन्न प्रकृतिका इन्स्टलहरू राखेका छौँ। 335वटा, 18 भन्दा बढी प्रकृतिका इन्स्टलहरू यहाँ रहेका छन्। ती इन्स्टलहरूमा हामीले के देख्न सकिन्छ भने जस्तो कृषितिर हेर्ने हो भने यहीँ उत्पादित चिजहरू, कृषि फलफुल जे उत्पादन छ हाम्रो क्षेत्रमा स्थानीय तहमा ती चिजहरू पाइन्छ भने हामीले यहाँ लेखनाथ र यो एरियाका वरिपरिमा भएका सम्भावित पर्यटकीय ठाउँहरूको पनि एउटा डकुमेन्ट्री पनि यही महोत्सव स्थल हामीले स्थलभित्र देख्न पाइन्छ। त्यस्तै गरेर यो किनबेचको थलोको रूपमा यहाँ भाँडा कुँडा कपडा यस्ता विभिन्न हरेक खालका सामग्रीहरू यहाँ किनबेच गर्न पाइन्छ भने अब एउटा शिक्षाको दृष्टिले हेर्दाखेरि विद्यालय अथवा युनिभर्सिटीतिरका त्यहाँ उनीहरूले सिकेका जानेका कुराहरू एउटा परिदृश्य भनौँ या भनौँ न उहाँहरूबाट निर्मित एउटा आइडिया भनौँ न जस्तो कि रोबोट यस्ता खालका उहाँहरूले बनाएका चिजहरू, प्रविधिसँग बनाएका चिजहरू पनि यहाँ हामीले देख्न पाइन्छ।
त्यस्तै गरेर हामीले आज मात्रै चाहिँ एउटा टक सो प्रोग्राम राख्यौँ पर्यटनसँग सम्बन्धित। भोलि हामीले त्यस्तै गरेर कृषिसँग राख्दैछौँ, पर्सि हामीले फेरि उद्योगसँग, यसरी फरक फरक दिनमा हामीले चाहिँ तिनवटा प्रकृतिका चाहिँ टक सो प्रोग्राम राखेका छौँ, जसले गर्दाखेरि यहाँ भएका भनौँ न तपाईँको एउटा सफल व्यवसायीहरूको टक सो प्रोग्राम हामीले यहाँ राखेका छौँ, जसले गर्दाखेरि हामीलाई एउटा आइडिया आउने र थप केही यो सम्भावना र चुनौतीहरूको बारेमा जानकार हुने र व्यवसाय थप लगानी भित्र्याउन पनि यसले तपाईँको पहल गर्नेछ यो महोत्सवले भन्ने हामीले भनौँ न विश्वास लिएका छौँ। त्यस्तै गरेर हामीले यो महोत्सवमा चाहिँ एउटा बेलुकाको सेड्युलमा यहाँका स्थानीय कलाकारहरूलाई प्रवर्धन गर्नुपर्छ, किन उहाँहरूलाई चाहिँ समय स्थान दिनुपर्छ भनेर त्यो जमर्को पनि यो महोत्सवमा हामीले 1.5 घन्टा यहाँको स्थानीय कलाकारलाई दिएका छौँ भने महोत्सव स्थलभित्रै हामीले एउटा जलपरी यो वर्ष नयाँ चिज राखेका छौँ, जलपरी। यस्ता प्रकृतिका भनौँ न वातावरणहरू यो तयारीका साथ हामीले यो महोत्सव चाहिँ भनौँ न सञ्चालन गरिरहेका छौँ भने विगतमा जे थिए ती कुराहरूलाई पनि थप सुदृढीकरण गरेर यो महोत्सव हामीले सफल पार्ने तयारीमा छौँ।
तपाईँहरूले 21औं संस्करणको महोत्सवमा करिब 9 करोडको कारोबार हुन्छ भन्ने अनुमान गर्नुभएको छ। 9 करोडको कारोबार के आधारमा हुन्छ जस्तो लाग्छ तपाईँहरूको महोत्सवमा? त्यसको आधार के?
यो असाध्यै गम्भीर र जेन्युन क्वेसन यहाँले सोध्नुभयो। विगतको परम्परालाई हेर्दा पनि कस्तो देखिन्छ भन्दाखेरि हाम्रो विगतको परम्परामा हामीले राखेका इन्स्टलहरू अधिकांश बेलैमा हाम्रो एक हप्तामा सम्पूर्ण 335वटा इन्स्टलमा एक हप्ता 10 दिनमा सबै इन्स्टल बुकिङ खुल्ला भएको हप्ता 10 दिनमा पुरै प्याक भइसक्यो। किन प्याक भयो भने यहाँ व्यापार व्यवसाय नै त्यस्तो खालको हुन्छ, दर्शकहरू नै धेरै आउनुहुन्छ। जब दर्शकहरू नै धेरै आउनुहुन्छ भने व्यापार नै त्यही खालको हुन्छ भन्ने हाम्रो एउटा त्यो आशा हो। अर्को कुरा के हो भने विगतको ट्रेन्डलाई हेर्दाखेरि हामीले पनि यही सिनारियोमा यही रेन्जमा चाहिँ आर्थिक कारोबार भएको हामीले डाटा राखेका थियौँ भने अहिले पनि हामीले त्यही भनौँ न 8-9 करोडको कारोबारको आशा गरेका छौँ र अहिलेको दर्शकको सङ्ख्या हेर्दाखेरि त्यो मात्रै होइन, त्योभन्दा बढी पनि कारोबार हुने हामीले चाहिँ त्यो सम्भावना बढी देखेका छौँ।
अन्तमा के भन्नुहुन्छ?
यो लेखनाथ महोत्सव एउटा महोत्सवको नि महोत्सव हो, अरूभन्दा अलि फरक महोत्सव हो। यहाँका हरेक युवा क्लब, आमा समूह, हरेक सङ्घ संस्था, युवादेखि वृद्धसम्म सम्पूर्णले यो महोत्सवलाई हाम्रो आफ्नो भनेर अवनत गरेको महोत्सव हो। यहाँ सिक्ने सिकाउने थलो पनि हो, यो एउटा विश्वविद्यालय, अघोषित रूपमा विश्वविद्यालय पनि हो र यहाँबाट धेरै कुराहरू सिक्ने अवसर छ। हजुरहरू आइदिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार। हजुर, म विमल बस्नेत। हजुर,
सुधा हर्बल प्रोडक्सन। के छ आज महोत्सवको चौथो दिन आइरहँदा तपाईँको यो जनसरोकारलाई प्रत्यक्ष राख्ने चिजहरूको सामान आफै उत्पादन गर्नुहुन्छ कि आफै गर्नु?
म आफै उत्पादन गर्छु। हजुर, यो चाहिँ मैले अब 22-25 वर्ष भयो यो उत्पादनमा लागेको म, र यसरी मैले ब्रान्डिङ गरेर गरेको चाहिँ मैले 15-16 वर्ष जति भयो, 15-16 वर्ष भयो। अनि यसरी चाहिँ मैले के छ भने यसलाई विभिन्न किसिमको कम्पोजिसनहरू गरेर मान्छेलाई खान सजिलो होस् भनेर एउटा चियाको रूपमा, जडीबुटीको चियाको रूपमा मैले यसलाई प्रवर्धन विस्तार गर्दैछु कि मान्छेलाई यो दुध चियाहरूबाट चाहिँ छुटकारा कसरी पाउँछ, त्यो हिसाबले यसलाई रोगीको लागि पनि निरोगीको लागि पनि खान मिलोस् भनेर यसरी बनाएको छु।
यो मानिसको प्रत्यक्ष स्वास्थ्यमा सरोकार राख्ने विषय रह्यो। यो कतिको प्रभाव परेको छ लेखनाथ महोत्सवमा? यो हर्बल प्रोडक्सन कतिको व्यापार बिजनेस गर्नुभएको छ त?
हामीले यो अब 5-7 वर्षदेखि हामी रेगुलर यो लेखनाथ महोत्सवमा अमरसिंहमा हामी रेगुलर छौँ र यसमा के छ भने हाम्रो फिडब्याकहरू राम्रो छ, किन हामी प्रत्येक वर्ष आउँछौँ, हाम्रो कस्टमरहरू रेगुलर थपिराख्नु भएको छ, उहाँहरूले फिडब्याक राम्रो दिइराख्नु भएको छ, रिअर्डर गर्नुहुन्छ उहाँहरूले। यो एउटा फोटोमा पनि उहाँ मोबाइलमा पनि फोटो खिचेर यो दबाई दिनुहोस् भन्दै आउनुहुन्छ उहाँहरू, भने हामीलाई खुसी लाग्छ। व्यापार कमाउनु भनेको एउटा पैसा कमाउनु आफ्नो ठाउँमा छ, तर कमसेकम हाम्रो प्रोडक्टले उहाँहरूलाई राम्रो गरेर फेरि उहाँले मलाई खोज्दै आउनुभयो, ए मेरो यसमा सबैभन्दा सन्तुष्टि कि मैले उहाँहरूले तिरेको पैसाले मलाई सन्तुष्टि मिलोस् र मेरो प्रोडक्टले उहाँलाई सन्तुष्टि मिलोस्।
भनेपछि तपाईँलाई सन्तुष्टि मिलेको छ पोखरामा? काठमाडौँबाट आउनु भएको छ, यो प्रोडक्ट प्रचार प्रसार होस्, प्रत्यक्ष अब यो जनसरोकार राख्ने विषय पनि हो। कतिको सेवा लिनुभएको छ यो महोत्सवमा?
एकदमै राम्रो छ सर। यहाँ अब हामीलाई यहाँ राम्रो छ होइन, महोत्सवले पनि हामीलाई धेरै राम्रो सपोर्ट गर्नुभएको छ, उहाँहरूले हामीलाई बोलाइराख्नुहुन्छ प्रत्येक उसमा, र प्लस हामीले जतिवटा दिइराखेको छौँ उहाँहरूलाई, हामीले जुन किसिमले सेवाहरू दिइराखेको छौँ हामीले उहाँहरूलाई प्रोभाइड गरिराखेको छौँ र यसमा उहाँहरूले पनि हामीलाई राम्रो फिडब्याकहरू दिइराख्नु भएको छ होइन। अब स्वास्थ्यको हिसाबले हेर्ने भनेदेखि उहाँ अहिलेसम्म चाहिँ मैले जस्तो सुगर, प्रेसर, दम, बात, ग्यास्ट्रिक, युरिक एसिड यस्तो लगायतका सामानहरू मैले चियाको रूपमा उहाँलाई दिइरहेको छु र यसको फिडब्याकहरू राम्रो छ। मैले चाहिँ मनी ब्याक ग्यारेन्टी गरेर पनि दिएको छु। खानुहोस् तपाईँले, मेलाभरि खानुहोस्, चित्त नबुझे मेलामा नै पैसा म फिर्ता दिन्छु एक हप्ताभित्र, यति मैले ग्यारेन्टी उहाँहरूलाई दिएको छु।
थप केही भन्नु छ यस आफ्नो प्रडक्टको बारेमा केही थप भन्नु छ?
म के भन्छु भनेदेखि अब यो सुधा हर्बल प्रोडक्सन होइन, यसलाई हजुरहरूले सबैले माया गरिदिनुहोस् र यसमा केही छ तपाईँलाई फिडब्याक नराम्रो केही छ यदि त्यस्तो भयो भने हामीलाई एउटा अगाडि बढ्ने मौकाहरू दिनुहोस्। हामीले किनभने राम्रो पक्ष मात्र हामी स्वीकार्ने होइन, नराम्रो पक्ष पनि हामी स्वीकार गर्न तयार छौँ होइन। अब यसमा नराम्रो भयो भने यस्तो यति फाइदा भएन, के भएन, यो चिजहरू पनि हामीले एक्सेप्ट गर्छौँ। र अर्को कुरो के छ भनेदेखि सबैलाई म के भन्छु भने अहिले जडीबुटीहरूको प्रोडक्टहरू सबैले प्रयोग गरौँ, किनभने हाम्रो विभिन्न किसिमका खानपिनहरू चाहेर पनि नचाहेर पनि विभिन्न किसिमका बजारिया खानपिनहरू खानुपर्ने बाध्यता छ हाम्रो। त्योहरूलाई डिटक्स गर्ने चिज भनेको एउटै हो, जडीबुटीहरू। जडीबुटीहरू चाहिँ किन राम्रो जडीबुटी छ भने एउटा जडीबुटीले 20वटा रोगलाई काम गर्छ सर। त्यसले गर्दा जडीबुटी हाम्रो शरीरमा एक कप एक घुट्की मात्र पनि पऱ्यो भने दिनमा त्यसले हाम्रो शरीरलाई डिटक्स गर्छ र हामी निरोगी रहन सक्छौँ। सबैलाई यही म सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद। लेखनाथ महोत्सवमा विद्यालय स्तरीय कार्यक्रम चलाइरहनुभएका विद्यालय स्तरीय कार्यक्रमका संयोजक एलपी ढुङ्गाना मेरो सम्पर्कमा हुनुहुन्छ। एलपी सर नमस्कार,
नमस्कार।
कस्तो चलिरहेछ लेखनाथ महोत्सव?
हामीले यो अवस्थामा पनि महोत्सव चल्ला र भन्ने जुन सोचेका थियौँ त्योभन्दा धेरै गुणा हामीले दर्शकको माया पाएका छौँ। यहाँलाई मैले गफ भन्दा नि यो भिडियो यहाँले देखाउनु होला, यहाँबाट प्रष्ट हुन्छ कि यो कार्यक्रम यति राम्रो र उत्साहजनक छ कि हामी निकै आयोजक एकदम खुसी छौँ यो दर्शक उपस्थितिप्रति।
21औं लेखनाथ महोत्सवमा विद्यालयहरूको सहभागिता कति छ? विद्यालय स्तरीय कार्यक्रममा सहभागिता कति छ?
हामीले खास विद्यालय सहभागिता 25वटा विद्यालयको हामीले अनुमान गरेका थियौँ र हामीले यो क्षेत्रका सबै विद्यालयलाई स्थान दिनुपर्छ, यहाँका कला संस्कृति विद्यार्थीका प्रतिभालाई हामीले प्रस्फुटन गर्नुपर्छ भनेर फेरि हामीले त्यो जुन 25 जनाको फिक्स्ड छ त्यसलाई हामी फेरि बढाउन बाध्य भयौँ र अहिले झन्डै 43वटा विद्यालयहरूले यहाँ नाम टिपाएको अवस्था रहेको छ।
कहिलेसम्म रहन्छ यो विद्यालय स्तरीय कार्यक्रम तपाईँहरूको कहिलेसम्म हो?
यस्तो छ, हामीले मक्सिरको 28 गते त हामीले यो दर्तालाई क्लोज गरेका थियौँ र हाम्रो यो प्रत्येक दिन हामीले पुसको 4 गतेबाट पुसको 13 गतेसम्म 10 दिन डेली रूपमा विद्यालय स्तरीय नृत्य प्रदर्शन हुने गर्दछ र त्यसको अलावा हामीले यो महोत्सव सबै वर्गलाई चाहिँ ज्ञानमूलक होस् भनेर हामीले शैक्षिक प्रदर्शनीलाई पनि हामीले सुरुकै मूल गेटका आडमा हामीले 6वटा विद्यालयले शैक्षिक प्रदर्शनीलाई उहाँ स्टलमा हुनुहुन्छ। अहिलेको प्राविधिक प्रविधि सूचना र अहिलेका टेक्नोलोजीका विद्यार्थी भएको हुनाले त्यो स्टल पनि एकदमै अध्ययन गर्न लायक र विद्यार्थीहरूलाई अवलोकन गर्न लायक स्टल पनि बनेको छ। स्थानीय उत्पादन विकास र समृद्धि भन्ने जुन यो यसको उद्देश्य रहेको छ र यस लेखनाथ उद्योग वाणिज्य सङ्घद्वारा आयोजित यो मेला महोत्सवमा राष्ट्रिय एवं अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति अझै भोलिबाट अझ बढी धेरै कलाकारहरू रहेका छन्। म सम्पूर्ण दर्शकबिनहरूलाई यो प्रोग्राममा आएर यो महोत्सव महोत्सव भन्ने जुन उपाधि पाएको यो महोत्सव हो, यसमा आएर कस्तो रहेछ त भनेर यहाँले हेरेर हामीलाई प्रतिक्रिया दिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस्।
आदरणीय दर्शक श्रोतावृन्दहरू, यति बेलासम्म हामीले लेखनाथ महोत्सवमा भएका गतिविधिबारे यहाँहरूमा प्रकाश पार्ने कोसिस गऱ्यौँ। यस्तै गतिविधि हेर्न झन् एक्सप्लोर नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हामी लेखनाथ महोत्सवका हरेक गतिविधि तपाईँहरूमाझ पस्किने जमर्को गरिरहेका छौँ। आजलाई लेखनाथ महोत्सवको कार्यक्रम क्यामेरामा सुशील र विवेकका साथमा सूर्य बास्तोला बिदा हुन्छु। नमस्कार।
केही हात हाल्ने प्रयास गर्नुभएको छ। यो ताललाई देखेर तालबाट प्रभावित भएर त्यतातिर लाग्नुभयो वा तपाईँ चाहिँ एउटा विज्ञानको विद्यार्थी साइन्स पढेर चाहिँ आउनु भएको छ, तर हस्पिटालिटी क्षेत्रमा चाहिँ प्रवेश पनि गर्नुभयो। अर्को
भनेर जुन कार्यक्रम सञ्चालन गर्नुभएको छ, विशेष गरी लेखनाथ उद्योग वाणिज्य सङ्घलाई, मेरो बेसिकली दुईवटा प्रश्न छ। एउटा, नेपालमा चाहिँ पर्यटक आएन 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 भन्ने छ। नेपालमा एक्चुअलीमा पर्यटकको फ्लो अराउन्ड 10,60,000 जुन 2025मा नै छ। यो बेसिकली इनफ नम्बर हो अगर नेपालमा चाहिँ प्याकेजिङ र ब्रान्डिङ गतिलो हुन्थ्यो भने र यहाँको प्रडक्ट चाहिँ त्यति सस्टेनेबल हुन्थ्यो जुन प्रडक्टले चाहिँ मान्छेले प्रिमियम पैसा दिन अग्री हुन्थ्यो भने। नेपालमा एउटा समस्या के छ भन्दा नेपालमा टुरिस्ट त आउँछ, इन्डियन टुरिस्ट पनि आउनुहुन्छ, उहाँहरूले खर्च भनेको एकदमै मिनिमल गर्नुहुन्छ। युरोपियन टुरिज्म जसले, अमेरिकन टुरिज्म जसले चाहिँ प्रिमियम पैसा तिर्न चाहनुहुन्छ उहाँहरूको लागि इन्फ्रास्ट्रक्चर पनि त्यो हिसाबको छैन। अनि सँगसँगै यहाँको स्रोत साधनले पनि उहाँहरूलाई अट्र्याक्ट गर्दैन, किनकि यो डाँडाकाँडा त स्विजरल्यान्डमा पनि छ, यो ताल तलैया त स्विजरल्यान्डमा पनि छ, तर त्यहाँ के छ भन्दा आफ्नो नेचुरल जुन ब्युटी छ त्यसलाई नै प्रिजर्भ गर्नुभएको छ। यहाँ के भयो भन्दा जस्तो गण्डकीकै र पोखराकै आसपासको कुरा गर्दा पनि घान्द्रुक, धम्पुसलाई अहिले के भइरहेको छ भन्दा त्यहाँको अथेन्टिसिटी भन्दा पनि त्यहाँ कङ्क्रिट स्ट्रक्चर बढी भइसक्यो। अब मान्छे विदेशी आउँछ त्यो कङ्क्रिट स्ट्रक्चर हेर्न सायदै कम आउँछ। जस्तो मनाङ मुस्ताङमा हेर्न आउने मान्छेले त्यहाँको नेचुरल रिसोर्सेस हेर्न आउने, जहाँ कि त्यहाँ कङ्क्रिट स्ट्रक्चर हेर्न आउने होइन। त्यसलाई त्यसरी जुन कङ्क्रिट स्ट्रक्चरहरूलाई चाहिँ घटाएर त्यहाँको मिनिमल इन्भाइरोमेन्टलाई, त्यहाँको जुन अथेन्टिसिटी थियो त्यसलाई नै मार्केट गर्दा अझ बेटर हुन्थ्यो कि, पोलिसी लेभलमा पनि त्यो कुरालाई चाहिँ बेटर ध्यान दिँदा ठिक हुन्थ्यो कि। अनि अर्को कुरा छ, अब जस्तो फ्लाइट आए पछाडिको कुरा गर्दै हुन्थ्यो सरले, फ्लाइट टिकटमा नै दुई थरीको प्राइसिङ छ। जस्तो अब फ्लाइट एउटै हो, बुद्ध एयरको प्लेन त्यही काठमाडौँबाट पोखरा आउने हो, नेपाली टुरिस्टले के गर्छ अथवा नेपाली व्यक्तिले एउटा लेभलको प्राइस तिर्छ, अब फरेनरले अर्को तिर्छ। अब होटल व्यवसायीहरूले पनि नेपाली व्यक्तिलाई एउटा प्राइस अनि त्यही फरेनरलाई एउटा प्राइस, अब गोरी हो भनेपछि लुट्ने हो भन्ने टाइपको जुन मेन्टालिटी छ नि, त्यसले गर्दा पनि नेपालको पर्यटक क्षेत्रलाई चाहिँ एकदमै ह्याम्पर गरेको जस्तो म आफूले पर्सनली रिसर्च गर्दा कलेजमा पढ्ने बेलामा महसुस गरेँ। यसलाई चाहिँ कसरी चाहिँ मिनिमाइज गर्न सकिन्छ, यसलाई कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो प्रश्न रहेको छ।
धन्यवाद छ। हामीसँग समय छैन, म जवाफ लिइहाल्छु। सबैभन्दा पहिला दामोदर दाईबाटै कि हामी अब यो लेखनाथ, यो बेगनास वा रूपाको क्षेत्रबाट अलिकति वाइड कसरी हुने भन्ने प्रश्न छ, त्यसलाई कसरी चाहिँ तपाईँको जवाफ छ दिनुहोला।
धन्यवाद। प्रश्नको लागि सबलाई धेरै धन्यवाद छ होइन। अब हामीले दुईवटा प्रश्न सुन्यौँ, दुइटै बिल्कुल हाम्रो मौलिकपनलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने कुरा भयो। टुरिज्ममा यो दुईवटा सँगसँगै चाहिने कुराहरू हुन् होइन। तर जहाँसम्म बेगनासको कुरा छ, क्रुजको कुरा, उसको अब जसले जे मन लाग्यो त्यो राख्न चाहिँ अलिकति पाइँदैन होला, सरकारको नीतिसँग सम्मत जानुपर्छ होला। महानगरले चाहिँ एउटा योजना ल्याएको छ, अब त्यो पनि हाम्रो पारिस्थितिकीय प्रणालीमा हाम्रो चाहिँ यो अब हामी दिगो पर्यटन र पर्यटनलाई अगाडि बढाउनुपर्छ र त्यसलाई चाहिँ अलिकति डिस्टर्ब नहुने गरेर अब डुङ्गा व्यवसायीले, मत्स्य व्यवसायीले तालको संरक्षण गर्दै त्यसको उपयोग गर्नलाई क्रुजको व्यवस्था गर्ने कुरामा चाहिँ हाम्रो कुनै आपत्ति छैन। तर त्यसले तालको चाहिँ वाटर क्वालिटी, तालको चाहिँ विनाशलाई त्यसले चाहिँ बढावा दिनु भएन। ताल संरक्षण गर्दै त्यस्ता कुराहरूलाई वातावरण मैत्री कुराहरू पनि ल्याउन सकिन्छ। ती कुराहरूमा हामी एकदमै उदार छौँ र त्यो सबैले मिलेर त्यसको एउटा प्लान बनाउनु पऱ्यो कि पहिला। बिना प्लान अब मैले मन लाग्यो भने मैले एउटा ठुलो बोट ल्याइदिने, अर्कोलाई मन लागेर अर्को ठुलो बोट ल्याइदिने भन्दा पनि एउटा प्लान बनाएर बेगनासलाई यसरी विकास गरौँ भन्ने खालको चाहिँ आयो भने त्यसमा हाम्रो सहयोग रहन्छ। पोखराका साथीहरूलाई गाली गर्ने भन्ने त कुरा छैन, हामी सहकार्यमै जाने हो, सहमतिमै जाने हो। उता हामीले फेवाको प्रचार गर्ने हो, उताका साथीहरूले बेगनासको प्रचार गर्ने हो, त्यो हिसाबले चाहिँ पर्यटनको बसाइ लम्बिन्छ र उहाँहरूलाई भाइको चाहिँ कुरामा म धेरै सहमत छु। हामीले चाहिँ हाम्रा कुराहरूलाई प्रिजर्भ गर्दै एउटा टुरिस्टिक डेस्टिनेसनहरूको प्रचार प्रसार गर्नुपर्छ र विकास पनि गर्नुपर्छ। अब पुष्प सरको कुरामा चाहिँ म के छु भने हजुरहरूका सपनाहरू चाहिँ ठिक छन्, तर त्यसलाई नीतिगत रूपमै पहल गर्नु पर्यो। तर हाम्रो लेभलबाट के हो भने हामीले चाहिँ पर्यटन, दिगो पर्यटन, ग्रामीण पर्यटन, आध्यात्मिक पर्यटनलाई चाहिँ अगाडि बढाएर हाम्रो स्तरबाट गर्न सक्ने कुराहरूमा हामी लागिरहेका छौँ र यहाँहरूको चाहिँ जुन ड्रिम प्रोजेक्ट छ त्यसलाई चाहिँ नीति निर्माण तहमै हामीले चाहिँ प्रयास गरेर चाहिँ जानुपर्छ भन्ने भन्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद छ। म मणि सरलाई तपाईँसँग जोडिएका दुईवटा मात्रै प्रश्न छ कि ब्रान्डिङ, यो प्रिजर्भ सहितको ब्रान्डिङ एउटा कुरा छ, अर्को चाहिँ
अब आउँदाखेरिमा यो अहिले यो पोखरा एयरपोर्टमा यो यस्तो खालको गुनासोहरू सबैसँग आइरहेको छ कि अब ट्याक्सीको मैले इन डिटेल यहाँ सबैलाई थाहा भएकै चिज छ। त्यसमा मैले खास भन्न खोजेको चाहिँ इन्ड्राइभ उसले बुक गरेको र त्यहाँको ट्याक्सीले अप्रोच गरे भन्ने खालको रहेछ। अब यहाँ अहिले पोखरामा चाहिँ नि त्यहाँ पोखरी ट्याक्सी सङ्घ भन्ने पनि छ। अब यहाँ जाने बित्तिकै उहाँहरूसँग पनि कुरा गर्नुपर्ने त्यस बारेमा। अर्को चाहिँ यो खालको गुनासो पटक पटक योभन्दा अगाडि पनि एक दुईचोटि आउँदाखेरिमा चाहिँ हामीले त्यहाँ एयरपोर्ट अथोरिटी र त्यस पछाडि हामी सेक्युरिटीसँग पनि हामीले समन्वय गरेका थियौँ र त्यो चाहिँ 5-6 महिना अगाडि मैले सुरुवाती चरणमा आउँदाखेरि भनौँ, म यहाँको 9-10 महिना भयो, सुरुवाती चरणमा त्यो आएको थियो, त्यसलाई हामीले चाहिँ निर्मूल गरेर फेरि अर्को नयाँ इस्यु आएर त्यसलाई चाहिँ हामीले पर्यटकीय राजधानी भनिरहँदाखेरिमा चाहिँ यो चाहिँ अलि शोभायमान होइन। यस्तो खालको गुनासो चाहिँ अब यता लेक साइडमा पनि अलिकति तपाईँको चाहिँ इन्डियन टुरिस्टहरू आइरहेकोमा चाहिँ त्यो चाहिँ झोला सोला तान्ने कामहरू अलिक बढाएको छ भन्ने खालको आइरहेको हुनाले अलिकति टुरिस्ट पुलिसलाई हामीले मोबिलाइज गरिकन उहाँले चाहिँ लोकल पुलिससँगको कोअर्डिनेसनमा त्यसलाई चाहिँ अलिकति केही हदसम्म नियन्त्रणमा हामीले अब पहल गरेका छौँ। त्यो चाहिँ ठ्याक्कै हामी अथोरिटी नभएको हुनाले हामीले चाहिँ फेसिलिटेसन काम मैले यहाँलाई भने पनि पर्यटक प्रहरी मार्फत अर्को हाम्रो जेनरल प्रहरी लागेर चाहिँ अहिले त्यो लेक साइड एरियामा चाहिँ ताना ताना अथवा त्यो अवाञ्छित भनौँ न पर्यटकलाई नसुहाउने खालको व्यवहार गर्नेलाई निर्मूल गरिएको छ अथवा कन्ट्रोलमा लिने काममा सहकार्य भएको छ। अब यो वाला इस्यु पनि फेरि आयो कि 9-10 महिना फेरि चुपचाप भएको थियो, फेरि अहिले आइपुगेको छ होइन। यसलाई फेरि त्यही पुरानै मेकानिजम हाम्रो भयो हुँदाखेरिमा पुरानो मेकानिजम फेरि अब रिएक्टिभेट गर्नुपर्ने भएको छ, यसमा हामी गर्ने नै छौँ। अब यो एयरफेयरकोमा चाहिँ यो खास अघि भाइले उठाउनु भएको कुरा चाहिँ यसमा म आफै पनि व्यक्तिगत रूपमा 8-10 वर्ष अगाडि एउटा कमिटी पनि थियो कि काठमाडौँमा बनाएको पनि थियो। त्यसमा चाहिँ धेरैचोटि छलफल भएर माथिल्लो स्तर मन्त्री प्रधानमन्त्री स्तरसम्म पनि यसको बारेमा छलफल भइरहँदाखेरिमा चाहिँ अहिले एयर टिकटको पहिला हेरिकन त अब पोखरा काठमाडौँको फ्लाइट धेरै सस्तो भएको छ विदेशीलाई पनि होइन। नभए त तपाईँको रेगुलर जाने अहिले $160-70 अथवा $180 कति हो खास टुरिस्टको चाहिँ, त्यही पनि अहिले मलाई लाग्छ 110-15 अथवा कति 105-6 डलर कतिमा आइपुगेको छ। त्यो पनि पहिलाको हिसाबमा हेर्दाखेरिमा चाहिँ फरक हो। नेपालमा चाहिँ कसो रहेछ भने अब मैले आफूले बुझ्दाखेरिमा चाहिँ यो नेपालको पर्यटन चाहिँ विदेशीहरूले स्टार्ट गरेर सुरु भएको, तर अहिले चाहिँ रोयल ट्रेकको कुरा गर्दा नि 40 वडासम्म घुमिसके पछाडि ए भन्ने चाहिँ पर्यटनको अलिकति थाहा पाएको कतिपय छिराएको छौँ नि। त्यो भएर विदेशी हिसाबबाट सुरु हुँदाखेरि चाहिँ अब विदेशी पनि त्यो फेरि नेपालमा चाहिँ अलि महँगो महँगो अलिक धेरै धेरै खर्च गर्ने टोलीहरू पहिला आउनु हुँदामा त्यही हिसाबमा सर्भिस पनि दिने, त्यही हिसाबमा प्राइसिङ पनि भएको देखिन्छ। अब पछाडि अब नेपाली पर्यटन भनौँ न, अब नेपालीहरूको पनि मुभमेन्ट सञ्चालन हुन थाले पछाडि अब नेपालीले सब्सिडाइज त गर्नु पऱ्यो भन्ने हिसाबमा चाहिँ यो एयरफेयरमा मैले भने अब यसको आधिकारिक त क्यानले भन्छ, तैपनि मैले आफूले हिसाबमा चाहिँ किन विदेशमा हामीले पनि फेस गर्छौँ कि किन अब तिमीहरू चाहिँ हाम्रै पैसामा बस्छौ हाम्रो होटलमा अथवा चाहिँ हामीले जुन जुन एयर टिकट तिर्छ तिमीहरू त्यही तिर्दा हुन्छ, यहाँ तिमीहरूकोमा किन डबल भनेर मलाई यहाँको दुई तिनवटा एम्बेसीको एम्बेसडर साहबहरूले पनि भन्नुभएको छ कि। अनि यसलाई गाँठो फुकाउन कोसिस गर्दाखेरिमा चाहिँ जस्तै अब सिभिल एभिएसनबाट अब आउनु पर्यटन मन्त्रालयबाट आउने उत्तर चाहिँ अब खास हाम्रो एयरफेयर महँगो हो होइन। अब अनि त्यो चाहिँ नेपालीले हामीले सब्सिडाइज गरे हो। यदि चाहिँ त्यो झिकिदिने हो भने चाहिँ के हुन्छ भने जस्तै काठमाडौँ पोखराको त्यो बेलामा इक्जाम्पल पनि दिन्थेँ, यो चाहिँ 6-7 वर्ष अगाडि। अब हामीले अहिले सब्सिडाइज नगर्ने हो भने चाहिँ नि तपाईँको नेपालीहरूको मिनिमम 8,000 अथवा 9,000 रुपियाँ वान वे टिकट पर्छ, जुन चाहिँ हामीले 4200 रुपियाँमा गरिरहेको छौँ भनौँ अलिक सस्तो अहिले आउन। अनि त्यो हिसाबमा चाहिँ अलिकति त्यसको त्यस्तै खालको म्याथमेटिक्स छ कि उताबाट एउटा नर्मल प्राइस लिएर अनि त्यो पैसाबाट उठ्ने पैसाले चाहिँ यतापट्टि नेपाली सब्सिडाइज दिएको भन्ने चलन छ। अनि होटलहरूमा पनि होटलहरूको कुरा पनि त्यसो भएको छ, तर अहिले पछिल्लो समयमा राम्रो राम्रो लग्जरी प्रपर्टिजहरूले चाहिँ अहिले एउटै खालको प्राइसिङ हुन्छ नि, विदेशी र स्वदेशीलाई एउटै खालको प्राइसिङ गर्न चाहिँ थालेको देखिन्छ। अब अभियसली अथेन्टिसिटी मेन्टेन गर्नुलाई चाहिँ अब हामीले स्थानीय तहहरूसँग, किनभने सबै स्थानीय तहहरूसँग कन्ट्रोलिङ मेकानिजम भएको हुनाले हामीले बिल्डिङ गाइडलाइन्सहरू होइन, पर्यटन क्षेत्रहरूमा चाहिँ के के हुनुपर्छ भन्ने खालको बनाएको छौँ र कतिपय स्थानीय तहहरूसँग हामी सहकार्य गरेर यो लागू गर्नको लागि हामीले रिक्वेस्ट पनि गरेका छौँ। फर इक्जाम्पल यो धनकुटामा भएको छ अहिले पिङ्क सिटी जस्तो एउटा बनाउनुलाई अरेन्ज सिटी भनेर धनकुटामा चाहिँ धनकुटा सहरलाई सबै घरहरू चाहिँ अगाडि अगाडि फोरा घरहरू सबै अरेन्ज कलरको बनाइएको छ कि। त्यसै हिसाबमा अब एउटा पोइन्टमा पुगिन्छ। व्यापार तपाईँले भन्नुभएको थियो घामदुङ धम्पुसरी अब व्यापार घट्न थालेपछि त्यहाँ ठ्याक्क रियलाइज भएर अब फेरि बिस्तारै बिस्तारै त्यसमा फर्किन्छ भन्ने हामी आशा गर्न सक्छौँ। त्यति मात्रै धन्यवाद।
धेरै धन्यवाद छ। यो पर्यटनको बहस भनेको चाहिँ मान्छेको जीवन रहन्जेलसम्म चलिराख्ने विषय हो। मानव जीवन छन्जेल हामी यो 1.5 घन्टामा सक्ने विषय पनि छैन। निरन्तर बहसमा जुट्ने नै छौँ। यो समय र संवादका लागि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। नमस्कार, धन्यवाद।
एकछिन त्यहीँ रहिदिनु होला। धेरै धेरै धन्यवाद। यो पर्यटन बहसमा सहभागी हुनुहुने नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश प्रमुख मणिराज लामिछाने, त्यसै गरी पर्यटन व्यवसायी दामोदर भक्त थापा, पुष्प अधिकारी अर्जुन भण्डारी र सहजकर्ताको रूपमा प्रकाश ढकाल रहनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले सम्भावनाका कुरा गरेका हौँ, निराशाका कुरा गरेका होइनौँ। सबै ठाउँमा सम्भावना खोजौँ र सकारात्मक कुरा गरौँ, अवश्य पनि हामी गन्तव्यमा पुगिनेछ। र म सहभागीहरूलाई सम्मान पत्र प्रदान गरिदिनको लागि लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षलाई म आग्रह गर्न चाहन्छु।
बिचमा आउनु।
उठ्दिनु त उठ्दिनुहोस्, प्रकाशजी उठ्दिनुहुन्छ। हामीले यो फरक तरिकाको प्रकाश ढकाल पत्रकार प्रिय मित्र, त्यसै गरी सञ्चालक हुनुहुन्छ एउटा। यसमा धेरै कुराहरू छुटेका छन्, पर्यटन सम्भावनाका कुराहरू धेरै छुटेका छन्। आगामी दिनका बहसहरूमा हामी 82का संयोजक एवं लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष जानुका पराजुलीजीलाई आग्रह गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका मैले देखिरहेको छु पूर्व अध्यक्षदेखि।
कार्यक्रमका संयोजक आदरणीय नमराज सापकोटाज्यू, त्यसै गरी प्यानलिस्टको रूपमा रहनुभएका सम्पूर्ण प्यानलिस्टज्यूहरू र मोडरेटरको रूपमा रहनुभएका आदरणीय प्रकाश सर र उपस्थित हुनुभएका सम्पूर्ण लेखनाथ उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी, कार्य समिति साथी, विभिन्न यस महोत्सवलाई सफल बनाउन विभिन्न गठित उपसमितिका संयोजक एवं उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा हृदयबाट नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामीले एउटा पहिलो नयाँ लेखनाथ महोत्सवमा एउटा नयाँ विधा सञ्चालन गर्न गयौँ। यो हाम्रो ऐतिहासिक दस्तावेज पनि हो, किनकि उद्योगी व्यवसायीको छाता सङ्गठन लेखनाथ उद्योग वाणिज्य सङ्घ यहाँका उद्योगी व्यवसायीहरूको हक हित संरक्षण र सम्वर्धन गर्दै राज्यमा बेरोजगारीको सङ्ख्यालाई न्यूनीकरण गर्दै रोजगारीका बाटाहरू सिर्जना गर्ने र सरकारलाई एउटा जिडिपीमा ठुलो योगदान र सहकार्य गर्ने निजी क्षेत्र आज हामीले यस महत्त्वपूर्ण प्लेटफर्ममा एउटा बहस कार्यक्रम राख्यौँ। यो हामीसँग तिनवटा विधामा हामीले यसको बहस कार्यक्रम राखेका छौँ। एउटा कृषिको अथाह सम्भावना भएको यस लेखनाथ क्षेत्र, पर्यटनको अथाह सम्भावना बोकेको यस लेखनाथ क्षेत्र र हामीले चाहिँ उद्योगको अथाह सम्भावना भएको यस लेखनाथलाई कसरी अर्थतन्त्रमा चलायमान बनाएर लेखनाथको समृद्ध हासिल गर्न सकिन्छ भन्ने कुरामा हामी लेखनाथ उद्योग वाणिज्य सङ्घ सदैव चिन्तित छौँ। जल, जमिन र जङ्गलको सही सदुपयोग गर्दै यो ठाउँको विकासमा हामी सबै जुटेर, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्ने एउटा उदाहरणको रूपमा पनि हामीले आज यो कार्यक्रमलाई लिएका छौँ। यहाँका पर्यटनको जुन गन्तव्य स्थलहरू छन्, अब तपाईँको रूपताल, फेवाताल, बेगनासताल लगायत धेरै तालहरूको कुरा गरिरहँदाखेरि अहिले रूपतालमा जैविक विविधताको धनी देशको रूपमा चाहिँ लिइरहेको छ। त्यसमा आउने साइबेरियन चराहरू अनि त्यसपछि जैविक विविधता, नाभोधान, कमल फुल, सिमल काँडे, यस्तो कुराहरूलाई खोज र अनुसन्धानको रूपमा चाहिँ विभिन्न युनिभर्सिटीबाट रिसर्च गर्न आउनुहुन्छ। त्यसलाई पनि हामीले एउटा शैक्षिक पर्यटनको हब बनाउन सकिन्छ, पर्यटनको हब बनाउन सकिन्छ। धेरै सम्भावना बोकेको यस लेखनाथ किन छायामा पर्यो त? यो हामीले लेखनाथ महोत्सवको स्थल के अरे कार्यक्रमबाट महोत्सव मेला महोत्सव यही महोत्सवबाट पर्यटन बोर्डलाई आग्रह गर्न चाहन्छौँ। पर्यटन बोर्ड भनेको हाम्रो अभिभावक हो। यसको सबै हाम्रो पर्यटन गन्तव्यको एउटा लेखनाथ अथाह सम्भावना बोकेको ठाउँको प्रवर्धन गर्नको लागि राज्यको आँखा यहाँ पुगोस् भन्ने कामनासहित आदरणीय सरलाई हामीले यहाँ बाई फोर्सली पनि उहाँको समय नहुँदा पनि हामीलाई समय उपलब्ध गराउनुभयो। सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै लेखनाथको विकासको र यहाँको पर्यटन प्रवर्धनमा पर्यटन बोर्डको एउटा भोलिका दिनमा चाहिँ नीतिगत रूपमा लेखनाथलाई समेटियोस् भन्ने कामनासहित उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा फेरि हृदयबाट धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदै भोलि हामी कृषि विधामा र पर्सि हामी चाहिँ उद्योगको विधामा चाहिँ यसरी नै बहस कार्यक्रम र गर्ने भएको कारणले समग्र व्यक्तित्वहरूलाई उपस्थितिका लागि अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु र यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।